रूपन्देहीको एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा फ्लड लाइट जडानको कार्य सुरु भएको छ। शुक्रबार रूपन्देहीमा पत्रकार सम्मेलनको आयोजना गर्दै सो कुराको जानकारी गराइएको हो। 2080 साल जेठ 29 गते शिलान्यास भई 2080 फाल्गुनमै खेल्न योग्य मैदान तयार भएर फाल्गुन 28मा मैदानको उद्घाटन सहित लिजेन्ड कप क्रिकेट प्रतियोगिता आयोजना गरिएको थियो। एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमका निर्देशक विनोद कुँवरले अबको एक महिनाभित्र फ्लड लाइट पूर्ण रूपमा जडान हुने जानकारी दिनुभयो। फ्लड लाइट जडानसँगै रात्रिकालीन समयमा पनि खेल खेलाउन सकिने उहाँले बताउनुभयो। मैदानमा गत वर्षको फाल्गुन यता 100 भन्दा बढी खेल भइसकेको उहाँले जानकारी दिनुभएको छ। नेपालको 19 वर्ष मुनिको विश्वकप खेलको महिला टोली र नेपाल प्रिमियम लिग टिम लुम्बिनी लायन्सले सोही मैदानमा अभ्यास गरेको पनि उहाँले जानकारी दिनुभएको छ। भारतबाट पनि केही क्लब स्तरीय टिमहरू आएर खेलेको उहाँले बताउनु भएको छ। नेट प्र्याक्टिसका लागि पनि छुट्टै पिच तयार गर्ने काम भइरहेको र अन्तिम चरणमा रहेको निर्देशक कुँवरको भनाइरहेको छ। मैदानका साथै अन्य भौतिक संरचनाका कामहरू पनि अगाडि बढिरहेको बताउनुभयो। तत्काल कुनै प्रतियोगिता आयोजना भए भिआइपी बक्सबाट बसेर खेल हेर्न सकिने अवस्थामा रहेको पनि बताउनुभयो। अब प्याराफिट निर्माणको कामलाई तीव्रताका साथ अगाडि बढाउने योजना रहेको जानकारी उहाँले दिनुभयो।